नमस्कार। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश, यो हो जीटीभी नेटवर्क। आदरणीय दर्शकवृन्द, हामी जीटीभी संवादमा छौँ। आज पवित्र दिन राम नवमी, भगवान श्रीरामको स्मरण गर्ने, राम भजन गर्ने र सनातनीहरूको पवित्र दिनको रूपमा राम नवमीलाई लिइन्छ। यस्तो पवित्र दिनमा हामी आज एकजना यस्ता धार्मिक व्यक्तित्वसँग कुराकानी गर्न गइरहेका छौँ देश बाहिर, जसले लामो समयदेखि भारतमा बसेर नेपाली कामगारहरूको सङ्गठन नेपाली कामगार सेनाको अध्यक्षता गरेर नेपाली कामगारहरूलाई संरक्षण गरेर उहाँहरूको अभिभावकको रूपमा बस्नुभएको छ मास्टर थापा। आज हामी उहाँसँग पवित्र दिनको महत्त्वबाट कुराकानी सुरु गर्छौँ। मास्टरजी, स्वागत छ कार्यक्रम जीटीभी संवादमा।
जय पशुपतिनाथ, जय श्री राम, नमो रुद्राय नमः।
तपाईँ भारतमा हुनुहुन्छ, हामी काठमाडौँमा छौँ। पवित्र भूमि पशुपतिनाथको स्थानबाट तपाईँसँग म आज पवित्र दिनमा कुराकानी गर्न गइरहेको छु। रामनवमीको स्मरणबाट सुरु गरौँ न आज तपाईँ हाम्रो कुराकानी।
एकदम शुभम। रामनवमी आज विश्वमा ओमकार परिवारको बहुत ठुलो दिन हो र हामी नेपालीहरूको लागि पनि ठुलो दिन हो र मेरो लागि पनि आज तपाईँसँग जन्मभूमिको त्यहाँबाट कुरा गर्न पाएकोमा पशुपति क्षेत्र अझै पुण्य क्षेत्र, तपोभूमि र विश्वको कसैले गुलाम नभएको देश हो, विश्व एकमात्र हिन्दू अधिराज्य हाम्रो नेपाल हो। अति खुसी लागेको छ।
मास्टरजी, तपाईँ भारतमा लामो समयदेखि बस्नुभएको छ र हजारौँ हजार नेपाली कामगारहरूको अभिभावकको रूपमा पनि बस्नुभएको छ। सँगसँगै तपाईँले धार्मिक अनुष्ठान, एउटा सनातनी धर्मको एउटा नेतृत्व समेत गर्नुभएको छ। त्यो नेपाल र नेपालीका लागि गौरवको कुरा हो। अहिले भर्खरै हाम्रो मुलुकमा नयाँ सरकार गठन भइसकेको छ प्रधानमन्त्री बालेन्द्र शाहको नेतृत्वमा, र यो ऐतिहासिक दिनमा ऐतिहासिक शङ्खनाद गरेर त्यो शपथ ग्रहण समारोह सम्पन्न भएको छ। सायद तपाईँहरूले हेर्न पाउनुभयो कि पाउनु भएन, हामीलाई गौरवै लागेको छ सनातनीहरूलाई। भारतमा बसेर नेपाललाई हेर्ने दृष्टिकोण यो समयमा परिवर्तन भएको छ कि छैन?
धन्यवाद गुरुदेव कोइरालाजी। सबभन्दा पहिले नेपालको सरकारको बालेन शाहको पूर्ण टिमलाई एकदम पशुपतिनाथ र म हनुमानजीको उपासक भएको भएर रुद्र अवतार हनुमानजीको आशीर्वाद हमेसा मिलोस् उहाँलाई। मेयर हुने बेलामा कुछ काठमाडौँ क्षेत्रमा राम्रो काम गर्नुभयो उहाँले। अब त्यो गल्लीको काम थियो, अब पुरा देशको र इन्टरनेसनल कूटनीति जान्नेको काम हो। देश सुधारुन् भन्ने आशा छ। हामीले पहिला प्रवासमा मलाई 55 साल भयो, पहिला प्रचण्डको काल पनि देखियो, माओवादी काल। त प्रचण्डले भनेका थिए कि म 6 महिनामा आएँ भने म 6 महिनामा नेपाललाई स्विजरल्यान्ड बनाइदिन्छु भनेर। लेकिन उहाँले पुष्पकमल दाहाल प्रचण्डजीसँग आशा थियो, प्रवासमा हामीले रोटी कमाउन आएको, गुलामी देश छोडेर बाहिर आएका दिदीबहिनी बहिनी विश्वभरिका छरिएका नेपालीहरूलाई रोटी रोटी कमाउन आएका सबै नेपालीलाई आशाको किरण थियो। उहाँ फेल हुनुभयो, पटक पटक फेल हुनुभयो। त्यसै गरेर अहिले हाम्रो रवि लामिछाने अहिले बालेनजीको जोडीलाई म सबभन्दा पहिला हनुमानजीको चरणमा भन्छु, उनलाई शक्ति दियोस् र नेपालीको जो युवाको छ शुभकामनाको साथ जति फ्याक्ट्री बन्छन्, कल कारखाना जति बन्थे महाराजाको कालमा, वीरेन्द्रको कालमा, महेन्द्रको कालमा, त्यो सबै सुगर फ्याक्ट्री भयो, जुट मिल भयो, टायर फ्याक्ट्री भयो, जति पनि कल कारखाना पूर्ण सुरुवात गरून् उहाँले। मैले सुनेको छु गर्छन् अरे। त्यो सुरुवात गर्ने बित्तिकै हाम्रो युवाहरू बाहिर पलायन अलिक कमी हुन्छ र गाउँ गाउँमा जो कृषि विकास छ, कृषिको लागि आज हाम्रो यहाँ पानीको कमी छैन, त्यो कृषिको ध्यान दियो भने पनि हामीलाई गाउँ सुधार हुन्छ। र गाउँमा जो गाउँबाट हाम्रा एक टाइममा झापामा म बहुत अत्यन्त बार गएको छु, किन उहाँ उद्धव थापाजी सुशील कोइराला प्रधानमन्त्री हुने बेलामा, सुशीललाई सम्मान्य प्रधानमन्त्री हुने बेलामा मलाई केही काम सोध्नु भएको थियो बम्बईमा, मैले गरेँ। त्यहाँ उहाँहरूले बोलाउनु भयो, झापा जान पाएँ म। 10-12 सालदेखि झापामा म जान्छु। त्यहाँ उद्धव थापाजी हुनुहुन्छ, त्यहाँ अरू पनि प्रसाई परिवारहरू छन् मेरा त्यहाँ पुराना। र त्यसरी म गोर्खा जिल्लामा पनि गएँ र म त स्याङ्जामा जन्मेको, म नेपालको गाउँ गाउँमा म घुमेको छु, महाराष्ट्रमा बसेर पनि है। भारतमा किन 14 अञ्चल 75 जिल्ला, अहिले 77 भयो, सबै जिल्लाका कामगारहरू श्रमजीवीहरू हाम्रो हिन्दुस्तानको कुना कुनामा छौँ हामी रोजीरोटी कमाउनको लागि। कसले गर्दाखेरि? यो नेताहरूले गलत गर्दाखेरि, नेताहरूले खालि आफ्नो छोराछोरीलाई बाहिर पढाउने पैसा, बाहिर बङ्गलो, 5 स्टार होटेल, खुदको अयासी गर्ने पैसाको लागि श्रमजीवीको बारेमा सोचेनन् र किसानको बारेमा पनि सोचेनन्, विद्यार्थीको बारेमा पनि सोचेनन्। अरू जो पढेर डिग्री लिएका छन्, डिग्री लिएर नेपाल गएका छन्, उनको लागि पनि कहीँ पनि त्यस्तो उनको हैसियतको हिसाबले काम मिलेन, त्यसको लागि बाहिर पलायन हुन परेको छ। र त्यसको बिचमा सबभन्दा ठुलो दुःखको कुरा के छ भने ती मन्त्रीमण्डल सबै फेल भएका कसरी दिदी बहिनीहरू पनि खाडी देशमा बहुत काम गर्न जान चालु थाले। त्यहाँ गलत तत्त्ववालाको हातमा लागेको थिएन, बेचखान भनिन्छ होइन त्यहाँ हामीले त्यस्तो बहुत कम केस मैले सोल्भ गरेँ कलकत्ताबाट, मुम्बईबाट 20 साल 22 साल पहिले। अहिले महाराष्ट्रमा अलि 10 साल भयो कम हुँदैछ। यहाँबाट मुन्डीकट पासपोर्ट हुने बेलामा बहुत डिजिटल हुनभन्दा पहिले बहुत जान्थे। ती मेन पावरको माथि सबभन्दा पहिले त म बालेनजीलाई, यिनको मन्त्रीमण्डलको जो पनि मन्त्री हुन्छ तिनलाई, डिजीलाई यो आग्रह गर्छु, मेन पावरको इन्क्वायरी होस्। मेन पावर कम्पनी खोल्यो, कतिजना लिगल पठाए, कतिजना तिनीहरूले काम गरेर गाउँ फर्के, त्यसको प्लिज म उहाँलाई आग्रह छ यो अभिनन्दनको साथसाथ मेन पावरले गर्दाखेरि त्यो चेलीबेटीहरू बहुत गलत जग्गामा खाडी देशमा अरू जग्गामा पनि रेड लाइन एरियामा इन्डियाको भएर पनि बाहिर देशमा धेरै अत्याचार छ। यहाँ त अलिकति नेपाली भनेपछि हिन्दू राष्ट्रको हो भनेर हामीलाई सपोर्ट मिल्छ। और महाराष्ट्रमा त हिन्दू हृदय सम्राट शिवसेना प्रमुख बालासाहेब ठाकरेजी। हजुर
मास्टरजी, यो भारतमा तपाईँहरूको जुन सङ्गठन छ नि, नेपाली कामगार सेना भन्ने सङ्गठन, यो सङ्गठनको भारतभरि, महाराष्ट्रमा मात्रै होइन, सबै प्रदेशमा, सिङ्गो भारतमा चाहिँ यी नेपालीहरू कति छन् तपाईँहरूको तथ्याङ्कमा?
हजुर जी। अहिले हाम्रो रेकर्ड लिगल रेकर्डमा 1 करोड 10 लाख नेपाली नागरिकता प्राप्त यहाँको भारतीय भोटिङ प्राप्त भएका मान्छेहरू छन् 1 करोड 10 लाख। त अहिले 15-20 पहुँचे पनि होला। 1 करोड 10 लाखको 4 साल पहिलेको डाटा थियो।
त्यो नागरिकता भारतको नागरिकता लिएको कि नेपाली नागरिकहरू?
नै भारतको नागरिक, जसरी मेरो म जन्मेको स्याङ्जामा हो, लेकिन 2.5 सालको हुँदाखेरि यहाँ आएर मेरो यहीँको नागरिकता छ, नेपालको छैन।
ए भनेपछि नेपाली भाषी नेपाली मूलका 1 करोड 20 लाख भारतीय नागरिकहरू जसले भारतीय नागरिकता लिएका छन् तिनीहरूको तथ्याङ्क 1 करोड 20 लाख छ।
हजुर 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 जी। जसरी म तपाईँलाई अब बताइदिन्छु, म डेली वर्क गर्दाखेरि हाम्रो इन्डियाभरिमा अहिले त दिल्लीमा अफिस छ, हाम्रो गुजरातमा छ, और महाराष्ट्रमा त 5 जग्गामा छ। त्यसरी सम्पर्कमा गर्दा गोवामा छ। ए गुजरातमा सबभन्दा राम्रो नेपाली समाजको छ, त्यहाँ नेपाली मन्दिर पनि छ अहमदाबादमा, ठुलो नेपालीहरूले बनाउनु भएको। त्यो अहमदाबादमा त्यहाँ 30देखि 35 लाख नेपाली त्यहाँ उद्योगपति पनि छन्, पुलिस अफिसर पनि छन्, त्यहाँ वकिल पनि छन्, बहुत राम्रो सेटलमा भनेको गुजरातमा छन्। त्यसको बाद एमपीमा छन् हामीहरू 8-10 लाखहरू, दिल्लीमा पनि 10, 12, 15 लाख होला। त्यो मुम्बईमा 12देखि 15 लाख छ, महाराष्ट्रमा सरी 12देखि 15 लाख छ, गोवामा 3-5 लाख, 3देखि 5 लाख छ। यो डाटा छ। लेकिन यो एउटा आग्रह तपाईँले राम्रो कुरा भन्नुभयो, तपाईँले माध्यमले नेपालको जनता र सरकारलाई भन्न चाहन्छु, ब्युरोक्रेटलाई, नेपाली कामगार जब इन्डियादेखि नेपालदेखि बाहिर जान्छन् न, अमेरिका गयो, ब्रिटेन गयो, त्यहाँको फर्कने बेला उहाँलाई सपोर्ट मिल्छ, दूतावासले सपोर्ट गर्छ, गभर्मेन्टले सपोर्ट गर्छ, नेपाल गभर्मेन्टले पनि त्यसलाई सपोर्ट गर्दो रहेछ। लेकिन इन्डियाबाट कोही मऱ्यो, हामीले कहीँ लिएर जान पऱ्यो भने केही पनि क्षतिपूर्ति त चलो ठिक छ, हामीले यहाँ दिलाइन्छ, ट्रेड युनियनको काम हो, भारतको संविधानको त काम गरिराखेको छ, त्यो जानकार छ। लेकिन नेपाल सरकारले केही पनि गर्दैन। त्यो एउटा प्रश्न चिन्ह छ। यसको बारेमा यो सरकारले सोचोस्, श्रम मन्त्रीले सोचोस्। बहुत नेपालीहरू यस्तो छ कि भारतमै ही खाली पैर पनि आउन सकिन्छ, केही पैसा नलिएका पनि, बोर्डर क्लियर छ, पासपोर्टको जरुरत छैन। यहाँ त्यस्ता बहुत से उद्योगपतिहरू छन् कि खाली पैर आएका त्यसै झापाकै छन्, यहाँ करोडपति अब्जोपति छ भने हुन्छ, झापाका एक छन्, सरी आफ्ना लमजुङका भोलेटारका छन् उहाँ दाइ, म नाम भन्न चाहन्न। उहाँको 300-350 ट्रक छ भारतमा।
यहाँ उनको घरै छ, कमसेकम 15-20 करोडको घर छ एउटा। अनि उहाँ सानो बच्चा आउनुभएको थियो मेरो जस्तो, उहाँले बिजनेस गरेर उहाँ पहुँच्नुभयो, नेपालीको गौरव छ। त्यसरी एउटा एनके सिंह भनेर थिए टिकापुरका, ती पनि ठुलो उद्योगपति थिए। सबै छोटा छोटा हामी यहाँ आएर यस्तो कोही देशमा छैन। लेकिन जो गरिब लोकलाई छ न, गरिब रिटर्न जाने बेलामा मरेको बेलामा केही क्षतिपूर्तिको टाइममा सरकारले डाटा बनाओ, भारतमा नेपालबाट बाहिर कति जानेछन्, बाँकी जग्गामा तपाईँले श्रम सेक्युरिटी लिन्छ, लेकिन फर्के कि नै जो लिएर जान्छ त्यसको टाटा होस् भन्ने मेरो आग्रह छ। र नेपालीहरूको हर राजनीतिक पार्टीको सङ्गठन छ हिन्दुस्तानमा, महाराष्ट्रमा पनि छ, गुजरातमा नै छ, लेकिन राजनीतिको एउटा सीमा हुन्छ। हाम्रो ट्रेड युनियन भनेको स्वतन्त्र पोलिटिकल पार्टी हो। यसमा तपाईँलाई थाहै होला ट्रेड युनियनलाई यो हक छ कि हामी मोर्चा लिएर जान सक्छौँ। त्यो आवाज हुनपर्छ, हाम्रो मेम्बर हुनपर्छ संविधानको हिसाबले, भारतीय संविधानको हिसाबले।
तर मास्टरजी, तर नेपालका ट्रेड युनियन, नेपालका यस्ता सङ्गठनहरू कुनै न कुनै राजनीतिक दलहरूसँग आबद्ध भएर त्यो राजनीतिक दलको पिछलग्गु भएर हिँडेको आरोप लागेको छ। एउटा कामगार सेनाको स्वतन्त्रता र स्वतन्त्र अभियान र कुनै एउटा राजनीतिक दलको पिछलग्गु भएर काम गर्दाको परिणाम त एउटै हुँदैन नि, होइन र?
हजुर, नै म पनि सुरुवातमा शिवसेना प्रमुख बालासाहेब ठाकरेजी, अटलजी हुने बेलामा हाम्रो अशोक सिंह नेपाली थिए सम्पर्क प्रमुख, हामी सब साथमा थिए उस टाइममा। उहाँ अहिले सम्पर्क प्रमुख छ नेपालको। उस टाइममा हाम्रो पनि शिवसेनाको विङै थियो, अहिले पनि शिवसेनाकै विङ छ। लेकिन शिवसेना कसको? अहिले मोदीको पनि गुरु हो बालासाहेब ठाकरे भनेपछि, सम्माननीय प्रधानमन्त्री मोदीजीको पनि गुरु हो। त्यो अहिले म राष्ट्रिय अध्यक्ष छु, 22 साल भयो हाम्रो ट्रेड युनियन, बहुत युनियन छन्, लेकिन हामीले पनि काम गरेका छौँ। यो स्वतन्त्र छ, अहिले हामीले स्वतन्त्र राखेको छ, लेकिन मातोश्रीसँग सम्पर्कमा छ, मातोश्रीको भित्र छौँ। बालासाहेब ठाकरे भनेको पृथ्वीनारायण शाह जस्तो तपाईँलाई थाहा छ, हिन्दुस्तानमा पूजनीय भइसके। त्यसो हुँदाखेरि हामीलाई कोही पार्टीको सहारा लिन जरुरत छैन, उनको नामै काफी छ। हामी कोहीको दबावमा छैन। महाराजको धरतीमाको हिसाबले सबैले जान्नुहुन्छ। यो ट्रेड युनियन हाम्रो कोही पोलिटिकलको अन्डरग्राउन्डमा काम गर्दैन।
तर एउटा मास्टरजी, अब यो सनातनी हिसाबले कुरा गर्नुपर्दा अथवा एउटा हिन्दू धर्मको अनुयायीको हिसाबले कुरा गर्नुपर्दा तपाईँ जुन वस्त्र धारण गरेर जुन रूपमा तपाईँ देखिनुहुन्छ त्यो रूप भनेको त एउटा आध्यात्मिक व्यक्तित्व र भगवानको भक्त भन्ने चिनिन्छ। त्यसले गर्दाखेरि पनि त्यो अध्यात्म र नेपालको सम्बन्ध त यो भगवानको कालदेखि नै, यो युगदेखि, सत्ययुगदेखि नै जोडिएको हो नि, होइन र? राजनीतिसँग जोडिनुपर्छ भन्ने त छैन नि।
हो, यो इतिहास हो। नै गुरु हाम्रो भारत र नेपालको त ओमकार परिवारको उब्जाउ स्तर सबभन्दा पहिले हामीले कैलाश पर्वत मानिन्छ। ओमको जहाँ उब्जाउ भयो त्यहाँबाट पशुपतिनाथको वास छ। त्यहाँ विश्वमा सबभन्दा पहिले क्यालेन्डर निकाल्ने पनि विक्रम सम्वत हाम्रो नेपालले हो। उस टाइम भारत खण्डे जम्मू द्वीपे आज पनि भन्छ पूजा गर्ने। भारत र नेपाललाई हामीले अलग सम्झ्दैनौँ, लेकिन इन्टरनेसनल बोर्डर भएको हुनाले, लेकिन विश्वको एकमात्र हिन्दू राष्ट्र नेपाल हो, हिन्दू राष्ट्र रहन्छ। यसलाई कसैले अगर हस्तक्षेप गरेको छ भने अकाल मृत्यु मरेको छ, किनभने त्यहाँ रुद्र स्वयं वास गर्नुहुन्छ। रुद्र अवतार, रुद्र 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 शङ्कर भगवान, रुद्र अवतार हनुमानजी और महाकाल स्वयं दक्षिणकाली अघोरकाली हुनुहुन्छ त्यहाँ, शमशानको भैरव त्यहाँ हुनुहुन्छ। त्यो हुँदाखेरि जसले पनि नेपाललाई गलत दृष्टिले देखेको छ, तपाईँको माध्यमले भन्नु त्यसले लेट है, त्यसलाई अकाल मृत्यु भएको छ। त्यसो हुँदाखेरि हाम्रो देश के हो भने यो एक ऋषिले बनाएको देश हो, ऋषिको तपोभूमि हो। हाम्रो नेपाल देश भनेको तपोभूमि हो, तप क्षेत्र हो। त्यहाँ अगर शुद्ध अगर कोही राजनीतिक आयो, जसो मोदीजी आए, मोदीलाई म पर्सनली जान्न छु, किन शिवसेना प्रमुख बालासाहेब ठाकरेजीको पासमा काम गरेको हुनाले म 2-3 पल्ट उहाँलाई भेटेको छु। गुजरातमा हाम्रो नेपालीको समस्यामा ऊ सेकेन्ड टाइम सिएम थिए, म स्वयं गएको छु। बालासाहेब ठाकरेले फोन गर्नुभयो त मलाई उहाँ भेट्न जानुभयो, मद्दत गर्नुभयो। उहाँ एउटा नगरसेवक थिए, 3 बार चुनेर आए अहमदाबाद बडोदा, सरी बडोदामा, दिलीप सिंह विश्वकर्मा भनेर अहिले पनि छन्, लास्ट टाइम हार्नुभयो, बीजेपीको लिडर हो राम्रो। र नयन सिंह टमाटा हुनुहुन्छ पशुपति क्षेत्र, जो पशुपतिको मन्दिर बनाए अहमदाबादमा ट्रस्टी, उनीहरूसँग बहुत काम गर्यो। त्यो त्यस्तो हाम्रो टाइम्स भन्दाखेरि शिवसेना प्रमुखले बालासाहेब ठाकरे एकै भन्थे, नेपाली हिन्दू राष्ट्रका वासी है और हिन्दू राष्ट्र एकमात्र हिन्दू राष्ट्र नेपाल है, इसको कोई तकलीफ नहीं होना चाहिए, हिन्दू राष्ट्र ही होना चाहिए और संवैधानिक राजा और हिन्दू राष्ट्र होना चाहिए।
ये बाला साहब र अटलजीको विचार थियो।
अनि यो
म त्यो विचार लिएर हिँडेको, सुन्नुहोस्, यो त्यो विचार लिएर हिँडेको।
तपाईँको
त्यो आज पनि बीजेपीले पनि संवैधानिक राजा र हिन्दू राष्ट्र चाहन्छ। हाम्रो शिवसेना उद्धव ठाकरे, बालासाहेब उद्धव ठाकरे जो मातृश्रीको मेन शिवसेना छ, उसले पनि त्यही चाहन्छ। दोस्रो शिवसेनाले पनि अहिले एकनाथ शिन्दे अलग छुटेर बीजेपीको साथमा जानुभएछ, मेरो मित्र हो बहुत पुरानो, उहाँहरूले पनि संवैधानिक राजा हिन्दू, भारतले नेपाललाई हिन्दू राष्ट्र चाहेको छ, दृष्टिमा केही चेन्ज छैन। अब यहाँ आउने प्रधानमन्त्रीजीलाई शुभकामनाको साथ उनले कस्तो कोअर्डिनेट गरेका छन्। अब रवि लामिछानेजीको पनि अलरेडी दिल्लीमा दौरा थियो। अब 1 नम्बर 2 नम्बर भन्छ मोदीजी, अमित शाह र अजित डोभालजी, लेकिन मोदीजी र अमित शाह दुईजनालाई डिसिजन मेकर हो, बाँकीजनाको डिसिजन होइन। बाँकी अजित डोभालजीले एकदम विश्वको नाम कमाएको मान्छे हो, उहाँसँग पहुँचे सल्लाह भन्न सक्नुहुन्छ, लेकिन सहीको अथोरिटी कोहीजना दुईजनालाई छ। उहाँ हाम्रो देशको कूटनीति भारतको तर्फबाट नेपाललाई केही खतरा छैन, हामीलाई चाइनाको तर्फबाट खतरा छ, अमेरिकाको तर्फबाट खतरा छ। किन अब देख्नुभयो तपाईँ वार हुँदैछ जहाँ जहाँ आर्मीको।
अब होइन, म तपाईँलाई यहाँ रोकेँ मास्टरजी, रोकेर यो महत्त्वपूर्ण कुरा उठाउनुभयो तपाईँले कि नेपाल र भारतको सम्बन्ध र भारत बीजेपी र स्वयं भारतीय सम्माननीय प्रधानमन्त्री मोदीजी पनि नेपाललाई हिन्दू राष्ट्र र राज संस्थाको निगरानीमा रहनुपर्छ भन्ने चाहनुहुन्छ भनेर तपाईँले भन्नुभयो नि, त्यसको आधार, त्यसको विश्वासिलो आधारहरू के हुन सक्छ र के हो, कहिले भन्नुभएको हो, कसरी भन्नुभएको हो, यसलाई हामीले विश्वास गर्ने आधारहरू छन्?
हजुर हो छ न। हाम्रो बिचमा सम्मान्य राजा ज्ञानेन्द्रजीलाई गया कुम्भको टाइममा हाम्रो ऋषिकेशमा उहाँलाई राजा भनेर सम्बोधित गरेर, श्रीपान सरकार भनेर सम्बोधित गरेर स्वयं रामदेव बाबाले उहाँ पाल्कीमा रथ निकालेर उहाँले भारत सरकारले सम्मान दिएको न। और दूसरा उसको बादमा अहिले 6 महिना पहिले स्वयं उहाँ भेट्नु भएको छ हाम्रो अमित शाहसँग, हाम्रो सरकार भेट्नु भएको छ।
होइन,
त्यो त क्या यो समीकरण यिनीहरूले माओवादी और कम्युनिस्टहरूले यस्तो खिचडी बनाएका त्यसलाई समेट्नको अलिक टाइम लाग्छ। और हाम्रो राजा सरकार भनेको ज्ञानेन्द्र सरकार अलि कुट राजनीतिको त्यति पक्का खेलाडी रहन्छ। म पर्सनली अलिकति जान्दछु उहाँलाई। त्यो यो 2012देखि उनको आजुबाजुको टिम छ न, त्यो सरकारको आजुबाजुको टिमले, राजाको आजुबाजुको टिम जो पिएहरूले गडबड गरेका हुन्, सही मान्छेको सही सल्लाह नभएर राजा दिशागुल भएका हुन्। अब त्यहाँ दुर्गा प्रसादले काम हजुर
भनेपछि सल्लाहकार गतिलो भएन, त्यही भएर राज संस्था अहिले पछाडि पर्यो।
हजुर
भारत चाहिँ राज संस्था सहितको हिन्दू राज्य बनाउनु पर्छ र त्यो अभियानमा अहिले पनि लागिरहेको छ भन्ने कुरा तपाईँको आशय होइन त?
हो लागेको छ गुरुजी, हम स्वयं छ, म 30 सालदेखि त्यसमा छु। मलाई स्वयं बालासाहेब ठाकरे अटलजीले भन्नुभएको थियो 2013मा, सरी 2010मा हाम्रो कोही प्रोग्राम थियो त म भेट्न गएको थिएँ। मलाई बाला साहबले भने, थापा अगर केन्द्र में अगर बीजेपी शिवसेना का सरकार आती है तो हम 7 दिन में हिंदू राष्ट्र बनाएंगे, नेपाल को चिंता मत करो, लेकिन माओवादी को भगाओ। उस टाइममा भनेका हुन् मलाई,
त्यो त हुन सकेन त, त्यो हुन सकेन त।
माओवादी देशको खत्म कर देगा। हजुर हजुर, त्यो किन हुन सकेन? किन सब जब मोदीजी सरकार भने न प्रधानमन्त्री, उस टाइम 2012मा बाला साहब बित्नु भयो न, बाला साहब बितेपछि सत्ता परिवर्तन भयो। त्यसमा जो प्रधानमन्त्री बन्ने थिए मोदी प्रधानमन्त्री बन्नुभयो। अगर बाला साहब हुन्थ्यो त सम्मान्य मोदी सायद बन्दैन थियो होला, कोही अरूलाई बन्ने सुकुर हुन्थ्यो होला। उस टाइममा कोही पनि थिएनन्। त्यो हाम्रो ढाँचा टुट्यो, हाम्रो जो पावर थियो बाला साहबको, त्यो बार्गेनिङ पावर थियो, खतम भयो। न त पहिला बाला साहब जब तक जिन्दा हुनुहुन्थ्यो हामीलाई दिल्ली जान पर्दैन थियो, दिल्ली प्रधानमन्त्री राष्ट्रपति सबै मातोश्री बान्द्रामा आउँथे, हामी त्यहीँ भेट्थ्यौँ उहाँलाई। मैले सबैलाई त्यहीँ दर्शन पाएको हाम्रो बाला साहबको आशीर्वादले।
अब मास्टरजी, अब अहिले नयाँ सरकार बन्यो बालेन्द्र शाहजीको नेतृत्वमा, उहाँ प्रधानमन्त्री नियुक्त पनि भइसक्नुभयो, शपथ ग्रहण पनि भइसक्यो।
हजुर
उहाँले आफ्नो शपथ ग्रहणमा देखाउनु भएको जुन धार्मिक अभियान देखाउनु भएको छ यो सराहनीय छ, सबैले प्रशंसा गरेका छन्। अब के सम्भावना होला बालेन्द्र सरकारले यो मुलुकलाई हिन्दू राज्य घोषणा गर्ने, राज संस्थालाई पुनर्स्थापित गर्ने अभियान थाल्छन् भन्ने कुरामा भारतमा बस्ने नेपालीहरू लगायत तपाईँ जस्तो भारतको बीजेपीसँग नजिक भएको कार्यकर्ताले यो कुरा पुष्टि गर्न सक्नुहुन्छ?
हजुर, यो पुष्टि यस्तो छ कि गुरुदेव, बालेन शाहको माथि लेबल के लागेको थियो अमेरिकन हो भनेर है, म खुल्ला भन्न चाहन्छु, अमेरिकन हो भनेर। रवि लामिछानेको माथि पनि लागेको थियो अमेरिकाबाट आएको भनेर, बराबर, अमेरिकन पैसा बनेर इलेक्सन लडे भनेर। यो हाम्रो अब उपर माथि लेभलमा अहिले उनीहरूको के बात चालु छ त्यो अहिले हामीले भन्न सकिन्न। प्रधानमन्त्री भइसकेपछि डाइरेक्ट कनेक्सन हुन्छ उनको। अस्ति 4 दिन तकको कुरा भन्दैछु, हाम्रो भारतको दृष्टि यस्तो छ कि अब मेजोरिटीको सरकार आएको छ नेपालमा। आज तक मेजोरिटी सरकार एकपल्ट केपी ओलीले ल्याउनु भएको थियो, पहिला कङ्ग्रेसको थियो, बादमा बादमा खिचडी सरकार थियो। अब यो सरकारमाथि सबै भारतको भएन विश्वको व्यापारीहरूले पनि हेरेका छन् कि नेपालमा लगानी गर्न खोजेका छन्। मलाई बम्बईमा यति उद्योगपतिहरू छन् कि विश्वको सबभन्दा ठुलो मार्केट हो मुम्बई त। त्यो भारत सरकारको दृष्टि छ कि शान्ति होस्, संवैधानिक राजा र हिन्दू राष्ट्र नेपाल होस्। र यो टाइममा बालेनले जो गर्नुभयो 108 बटुक और 108 बुद्धिस्टको स्वास्तिक वचनको साथमा शपथ दिलायो, यो त हिन्दूको पहिचान हो। लेकिन देखाउने दाँत अर्को, खाने दाँत अर्को नहोस्, स्वयं हिन्दू राष्ट्रको कदममा राखुन् उहाँले। जसरी राजालाई पाउती चिठी फाडेका थिए उस टाइममा, आन्दोलनको टाइममा, दुर्गा प्रसादजीको आन्दोलनको टाइममा, त्यो दृष्टि अगर त्यो देर आए दुरुस्त आए भन्छ, सुध्रेर हिन्दू देश, हाम्रो देश तब सुरक्षित हुन्छ जब हिन्दू राष्ट्र भयो भने। हिन्दू राष्ट्र भयो, आज शपथ लिएका भए, राजाको हातबाट शपथ लिएका भए केही प्रश्न चिन्है थिएन। राष्ट्रपतिको जग्गामा राजा राखिदिए कति के कमी छ र त्यहाँ? राष्ट्रपतिको जग्गामा राजालाई राख्नु त विश्वले चिनेको, पहिले विश्वले चिनेको र विश्व
होइन, त्यो त संविधानमाथि टेकेर अथवा संविधान उल्लङ्घन गर्न त पाइएन नि। संविधानले त अहिले के अरे हिन्दू राज्य भनेको छैन, राज संस्थालाई मान्यता दिएको छैन। अहिले नै राजाबाट उ गर्ने भन्ने कुरा त अतिवादी कुरा भएन र मास्टरजी?
नै हो, लेकिन त्यसमा हुन सक्दैन। अब संविधान त्यो पार्लियामेन्ट बर्खास्त गरेकै थिएन न पहिले, राज्य बर्खास्त गर्ने कि गर्ने हो त्यो मलाई त्यति थाहा छैन। नेपालको सबभन्दा पहिले सातौँ राज्य बर्खास्त हुन पर्यो, एउटै सिङ्गो नेपाल हुनपर्छ सब विकासको लागि। हामी 3 करोड जनता छौँ, 3 करोडबाट कति कमाइ, कतिको खर्च नेपालको ढुकुढुकीको गरिबको कमाएको पैसा ट्याक्स त्यहाँ पाउँछ, त्यो तिनी नेताहरूलाई पाल्न के जरुरत छ? के राम्रो काम उनी जहाँबाट चुनेर आयो त्यसले एउटा घरको स्कुल, त्यहाँ एउटा मेडिकल, त्यहाँ कलेज, लाइट, पानीको धारा पनि लगाएको छैन ती नेताहरूले। त्यस्तालाई पालेर के फाइदा? कोही 10 जनालाई काममा लगायो होला त्यसले? नै। मेरो ख्यालले गाउँमा कोही मऱ्यो भने जहाँ चुनेर आयो त्यहाँ मैयत पनि गएका छन्, अन्तिम विधिमा पनि गएका छैनन् होला तिनीहरू। त्यस्ता नेताहरूलाई कान चाहिँ बजाउन पर्छ। त्यसलाई मन्त्री बनाएर के फाइदा? एउटा खुसी लाग्यो मलाई कि 14 जना मात्रै मन्त्री बनाउँछन् भने बहुत राम्रो लाग्यो। एक एक मन्त्रीलाई 5-5 खाता मिल्छ भनेर मलाई हिजो कोही भाइले भन्दै हुनुहुन्थ्यो। अब हामी त्यति त त्यहाँ बस्दैनौँ, यहाँ यति म 24 घन्टा।
अब अहिले देख्दाखेरि बालेन्द्र सरकारको होइन, हजुर हजुर, प्लिज कृपया भन्नुहोस् भन्नुहोस्।
र दूसरा कुरा म तपाईँलाई भन्न चाहन्छु गुरुदेव कि जति हुन सक्छ संविधानको माथि अनलिगल बहुत काम भएको छैन। संविधान जलाइयो, दरबार जलाइयो, चिफ जस्टिसको सबै जति घटना भयो जेएनजीको आन्दोलनमा, अब यिनले यी जति जेएनजीको आन्दोलनमा सामेल थिए ती भागेका कैदीहरू कहाँ छन्? अब यो नयाँ सरकारको बहुत ठुलो जिम्मेदारी छ गरेर देखाउनको लागि उहाँलाई समय छ, गृहमन्त्रीलाई समय छ। जति भागेका कैदीहरू थिए, अत्यन्त खतरनाक कैदीहरू थिए, इन्टरनेसनल, ती कैदीलाई समात्न पर्यो। और जो जो जसले आगो लगाएका थिए खुल्ला देखेका थिए, बन्दुक छिरेर पुलिसको बन्दुक छिरेर पुलिसलाई हिर्काउने, बन्दुकको छिरेर राख्ने, तिनीहरूको माथि कारवाही गरेर तिनको मोबाइल जब्त गर, तिमीलाई तिनको 1 महिना पहिले खर्च इन्क्वायरी गर, अगर गर्ने हो भने मुम्बईको क्राइमको हिसाबले आफ्नै आप थाहा हुन्छ पैसा कहाँबाट आयो यिनलाई फोन कस कसको आयो र कसको सञ्चालकमा थिए यिनीहरू, सानो कार्यकर्तादेखि माथि कार्यकर्ता तक। मलाई भन्दै म 24 घन्टा खोजेर निकालिदिन्छु। नेपाल सरकार आएर भनोस् थापाजी आउनुहोस्, यहाँ बस्नुहोस्, हामीलाई यसको छल चाहियो भने हाम्रो टिमले महाराष्ट्र क्राइमको रिटायर अफिसर बहुतहरू छन्, गर्न चाहे केही पनि हुनसक्छ गुरुदेव। अब एउटा चिज यस्तो लाग्यो मलाई कि जति हुनसक्छ बालेनजीको सरकारलाई एउटा यस्तो छ, हामी त हिन्दूवादी हो, मर्दै दम त हिन्दू रहने, हाम्रो संवैधानिक राजा र हिन्दू राज चाहिने हो। त्यसको पहल चलेको पनि छ। हामी तेस्रा युवा पिँढीहरू हिन्दुस्तानबाट ट्रेनिङ पनि चालु छ, रुद्र सेनाको ट्रेनिङ पनि चालु छ। हामीले कोही मारामारी होइन, लेकिन राम्रो सिस्टममा गर्ने। मेरो अस्ति पनि बहुत से मुख्यमन्त्री भारतको उहाँसँग नजिकको नाम भन्न चाहनु बात भएको छ, सबै मद्दत गर्न तयार छन्। लेकिन अब एउटा सरकारलाई यति राम्रो चान्स छ, एक मेजोरिटी आएको छ, अब इन्टरनेसनल ब्याङ्कका हब पनि त्यहाँ आउन चाहेका छन्, इन्टरनेसनल मार्केट पनि आउन चाहेको छ। सबभन्दा पहिले उहाँको सरकारलाई अभिनन्दनको तपाईँले भन्दै पशुपति क्षेत्रको जो आर्यघाटमा जो गन्दगी छ, मृगथलीमाथि जाने वालो, मृगथलीमा त्यो शङ्कर और पार्वतीको मूर्ति भएको जग्गामा विश्व मूर्ति भएको टुटेर त्यसै परेको छ। उहाँलाई सबभन्दा पहिले त मतको सुधार गरून्, त्यसको जीवन उद्धार गरून्। अरू जहाँ नरेन्द्रनाथ हुनुहुन्छ माथिको जो पूजा हुन्छ, जो राजा हाम्रो नेपालको विश्वगुरु हुनुहुन्थ्यो गुरुजीको, उनको जो जसरी टुटेका छन् त्यहाँ देखेँ मैले, मेन्टेनेन्स बराबर छैन, खर्च बराबर छैन। त्यहाँको ऐतिहासिक बुक छ हाम्रो त्यहाँ, उस टाइममा योगीजीले लेखेको थियो, त्यो बुकलाई सुरक्षण गर्नको लागि पानी ट्युब टप टप हुँदो रहेछ, त्यसको जीवन आधार यो भनेको धर्मको रक्षा हो। ग्रन्थलाई रक्षा गर्यो भने धर्म रक्षा, धर्म रह्यो भने हामी रहन्छ। त्योभन्दा पहिले नेपाली आमा सुरक्षित हुन पर्यो।
भनेपछि मास्टरजी,
नेपाली आमालाई सुरक्षा कसले गर्छ? नेपालको धर्मले, नेपालको धर्मको पालन गर्नेहरूले त्यसलाई पनि अलिकति सुरक्षा।
धर्मो रक्षति रक्षत, यही नै आदर्श हो नि मास्टरजी, धर्मो रक्षति रक्षत। अब यो अभियानलाई अहिले भर्खरै बनेको सरकारले अगाडि बढाओस् र अन्तिममा जाँदा जाँदै भारतमा बस्ने नेपाली मूलका 1 करोड 20 लाख कामगारहरूको तर्फबाट यो सरकारलाई र तपाईँले पनि एउटा नेपाली भएको, नेपाली मूलको नागरिक भएको नाताले के जिम्मेवारी लिन चाहनुहुन्छ र के सन्देश दिन चाहनुहुन्छ अन्तिममा जाँदा जाँदै?
हजुर, हो, हजुर। म सबै भारतको दुइटै शिवसेनाको तर्फबाट र प्रवासमा बसेका भारतका 1 करोड नेपाली और विश्वमा भएका अझै पनि 2 करोड 3 करोड अझै नेपाली बाहिर सबै भएकाहरूको तर्फबाट श्रमजीवी हामीलाई दोस्रो कसैले कसैले चाहुन्न कसैको घरमा गएर गुलाम होस् भनेर, दोस्रो देशमा गुलाम हुनको लागि दिदी बहिनीहरूले गुनिया धोला कसै वार्ता बुझ्यो त खाडी देशमा त्यो सिकायत मलाई आउँछ, दुःख हुन्छ। त्यस्तो नहोस्। सरकारले कल कारखाना जति बन्द भएछ नेपालमा खोलोस् और 21वीं सदीमा जातपातको काम नहोस्, आफ्नो आफ्नो धर्म मानौँ, दोस्रो धर्मलाई हस्तक्षेप नगरौँ। और धर्म परिवर्तन तत्काल रोक्नुपर्छ। त्यहाँ नेपालको धर्म परिवर्तनको लागि कडक कानुन हुनुपर्छ, जसले जो गर्दैछ त्यो गरोस्। और सरकार विकासको तर्फ जाओ। जस्तै तपाईँले भन्नु धर्मको रक्षा, हिन्दू धर्मको उपजाउ भूमि हाम्रो नेपाल हो। जो जो छ त्यो मन्दिर टुटेका छन्, मन्दिरलाई जीवन उद्धार गरोस्। गोर्खा जिल्लामा म गएको त्यहाँ कति मन्दिर त्यसै पडेका छन्। नेपालमा किल्लाहरू त्यो पृथ्वीनारायण शाहको माथि कसैले अत्याचार गरे त्यसलाई जीवन उद्धार पूर्ण होस्। हाम्रो नल नाला नदीको सुरक्षा होस्। र हाम्रो पानी यदि छ, बिजुली मात्रै निकाल्यो भने हामी कसैको हातमा जान पर्दैन। र सबै कामगारहरूले यो चाहन्छ कि विकास हो, प्लान बनोस् युवाहरूको, दोस्रो देशमा आउन नपर्छ। त्यसको लागि उहाँले कल कारखाना फ्याक्ट्री सुरु गर्न छ, जो तत्काल पुराना बन्द भएका छन् ती सुरु गरून्। उसको बादमा पशुपति क्षेत्रको सुधार गरून्। पशुपति मन्दिरमा हिन्दू छोडेर, जनेउधारी छोडेर कोही त्यसको ट्रस्टमा कोही जातको नहोस्। जसरी आज मक्कामा कसैलाई लिँदै लिन्न, मक्का मदिनामा तपाईँलाई हिन्दूलाई भित्र पस्न पाइन्न। हामीले पशुपति क्षेत्रमा दर्शन गर्न दिन्न, लेकिन कमिटीमा किन लिएको दोस्रो जातको मान्छे? उनले हामीलाई मस्जिदमा लिन्छन् कि कोही मस्जिदमा कोही अब हिन्दू छ, कोही पण्डित छ त्यसको साथमा, कोही चर्चमा कोही पण्डित छ त्यहाँ छैन। हामीलाई किन, हामीलाई उनलाई हस्तक्षेप छैन। हिन्दू राष्ट्र थिए त्यो मुस्लिम पनि हाम्रै भाइ हुन्, हाम्रैबाट गएका हुन्, तिनलाई फर्काउने कोसिस गरौँ, हिर्काउने हान्ने कोसिस नगरौँ, लेकिन तिनले पनि मस्ती गर्न हुँदैन। देशको एकमात्र हिन्दू राष्ट्र हो नेपाल। नेपाली बहुत भोला छौँ हामी, लेकिन जाग्यो भने हामीले त्यसलाई बस्ने जग्गा पनि दिँदैनौँ। त्यो पनि शक्ति विश्वमा गोर्खा बटालियनको नाम छ, गोर्खाको नाम छ, नेपाली गोर्खालीहरूको नाम छ र नेपाली समाजको नाम छ, स्वाभिमान छ हाम्रो। सबै कामगारको तर्फबाट प्रधानमन्त्री और उहाँको सबै टिमलाई अभिनन्दन गर्दै 21वीं सदीमा जातपात नगरिकन विकासको तर्फ जाउँ र हाम्रो प्रवासमा भएकाहरूलाई श्रमजीवीको बारेमा सोचौँ, डाटा कलेक्ट गर्ने प्रोसिजर गरौँ और अमेरिकाको आर्मीलाई नेपालमा ठाउँ नदिउँ। किन अहिले जसरी वार हुने बेला।
ल ठिक छ
हजुर।
मास्टरजी, तपाईँले महत्त्वपूर्ण समय र महत्त्वपूर्ण, एकदमै महत्त्वपूर्ण जानकारी गराउनु भयो, जिम्मेवारी पनि लिनुभयो, त्यो एउटा प्रतिबद्धता पनि देखाउनु भयो र झन् नेपाली मूलका 1 करोड 20 लाख भारतमा काम गर्ने कामगारहरूको बारेमा पनि भन्नुभयो। भारत सरकारले कुन दृष्टिले नेपाललाई हेरिरहेको छ, यो सरकारले के गर्छ भन्ने नि जानकारी गराउनु भयो। यो महत्त्वपूर्ण जानकारीका लागि जिटिभी परिवार तपाईँलाई र तपाईँको कामगार सेना समूहलाई धन्यवाद दिन चाहन्छ। आइदिनु भयो संवादमा, धेरै धेरै धन्यवाद।
धन्यवाद। जय नेपाल, जय पशुपतिनाथ, जय कुलदेवती। नेपालको हमेसा विकास होस् र हामी हाम्रो आमा जन्म दिने आमाको कोखमा जान पाऊँ भन्ने आशा, त्यस्तो देश बनोस् भन्ने आशा गर्छु तपाईँमाथि। जय नेपाल, जय भारत।
उहाँ नेपाली कामगार सेना भन्ने सङ्गठन छ भारतमा र यो सङ्गठनमा झन्डै नेपाली मूलका 1 करोड 20 लाख भारतीय नागरिकहरू छन्। भारतीय नागरिक भनेको किनभने भारतको नागरिकता लिएर बसेका छन्, तर उनीहरू विभिन्न जिल्लाबाट काम गर्न गएका नेपाली मूलका कामगारहरू हुन्। आज ती कामगारहरू आज कामगारमा मात्र सीमित छैनन्, ठुल्ठुला उद्योगपति, ठुल्ठुला योजना बनाउने योजनाकारहरू लगायत सनातन धर्मको रक्षा गर्ने र सनातन धर्मको लागि आफ्नो दिलो ज्यान दिने मास्टर थापा जस्ता पनि भारतमा हुनुहुन्छ र भारतको अहिले बलियो मोदी सरकारलाई नजिकबाट हेर्दै निहाल्दै र उहाँहरूको के छ नेपाललाई हेर्ने दृष्टिकोण भन्ने बारेमा पनि जानकारी राख्दै हामीलाई जीटीभी संवाद मार्फत जानकारी गराउनुभयो, तपाईँहरूले हेरिदिनु भयो, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।
गुरुदेव।
सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश, यो हो जीटीभी नेटवर्क। हेर्दै गर्नुहोला। आजलाई आज्ञा पाऊँ। नमस्कार।